हर्क साम्पाङ चाहिँ घमण्डी छ हैन, मान्छेलाई गन्दै गन्दैन भन्ने कुरा चाहिँ कतिसम्म सत्य हो यथार्थमा?
अब राजेश खिम्दुङले चाहिँ के बुझेको छ भने ऊ एउटा जोस र जागर भएको व्यक्ति हो, उहाँमा इमान्दारिता र नैतिकता छ, त्यही कारणले राजेश खिम्दुङले चाहिँ साथ दिएको हो।
श्रम संस्कृति पार्टीमा आधिकारिक रूपमा तपाईँ आबद्ध हुनुभएको हो कि कस्तो हो त्यो चाहिँ?
आबद्ध नै भनौँ होइन। अब राजेश खिम्दुङ चाहिँ बाध्यताले पनि श्रम संस्कृति पार्टीमा उहाँहरूको मनोभावनालाई बुझेर जानुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
मा दुईजना तिनजना मात्रै बसेर भए पनि धरना दिएको दिएकै गरेर त्यसको परिणाम हो यो।
होइन, अब किन भन्दाखेरि अब हामीले देशमा परिवर्तनको निम्ति, समाजलाई उठाउनको निम्ति, यी भ्रष्ट दलालहरूसँग लड्नका निम्ति चाहिँ हार खानु हुँदैन भन्ने कुरा।
स्वागत छ राजेशजी यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम सन्चै छु।
सुरुमा तपाईँको विषयवस्तु कहाँबाट उठान गर्न चाहन्छु भने भर्खरै तपाईँले हर्क साम्पाङको हातबाट टिका लाउनु भएको छ कि के हो त्यो? निकै भाइरल भइरहेछ त्यो भिडियो। हर्क साम्पाङको हातबाट टिका लाउनु भएको छ कि के हो त्यो? निकै भाइरल भइरहेछ त्यो भिडियो।
त्यो अरू भन्दा पनि अब त्यहाँ साथीभाइहरूले बोलाएको थिए, आउनु आयो। अचानक हाम्रो मेयर साहबले चाहिँ लु हाम्रो पार्टीमा आउनुपर्छ भनेर अब अबिर लगाइदिनु भयो होइन। त्यो खुसीको कुरो, त्यो राम्रो हो भनौँ,
यो भिडियोलाई धेरैले होइन पोजिटिभ एउटा भाइबको रूपमा अनि त्यो पोजिटिभ रियाक्सन गरेको छ, राम्रो कमेन्ट गरेको छ। त्यो हर्क साम्पाङ र चाहिँ राजेश खिम्दुङको बिचमा के कारणले मनमुटाव भयो जनतालाई थाहा छैन, तपाईँहरूलाई थाहा छ। तर फेरि यो एउटा एकदम अहिलेको अब चुनावको माहौल नजिकै छ, अन्तरिम सरकारले तोकेको अनुसारै हुनुपर्छ, फागुन 21 गते भनेको छ होइन। अब त्यो चुनाव आउँदैछ र धरानको मेयरमा उम्मेदवारी राजेश खिम्दुङले दिँदैछ भन्ने कुरो पनि के कतिपयलाई थाहा हुँदैछ। सो के छ तपाईँको श्रम संस्कृति पार्टीमा आधिकारिक रूपमा तपाईँ आबद्ध हुनुभएको हो कि कस्तो हो त्यो चाहिँ?
आबद्ध नै भनौँ होइन। अब मेयर साहबले भनिसक्नुभयो होइन। अब सामाजिक सञ्जालमा एक किसिमको जुन भयो त्यहाँबाट चाहिँ राजेश खिम्दुङ जस्तो व्यक्ति पनि श्रम संस्कृति पार्टीमा आवश्यक थियो र उहाँ आउनुभयो भनेर उहाँहरूले चाहिँ एउटा जुन व्याप्त गरेको कारणले गर्दाखेरि अब राजेश खिम्दुङ चाहिँ बाध्यताले पनि श्रम संस्कृति पार्टीमा उहाँहरूको मनोभावनालाई बुझेर जानुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
तपाईँलाई बधाई छ।
धन्यवाद।
र वास्तवमा तपाईँ एउटा कुरा भनिदिनुहोस्, तपाईँ हिजो हर्क साम्पाङसँग निकै समय तपाईँहरू कन्ट्याक्टलेस पनि भएर बस्नुभयो, त्यो कुरा त सत्य हो।
होइन, कन्ट्याक्टलेस होइन, उहाँ मेयर साहब भएर आफ्नो काम गरिराख्नु भएको थियो होइन। राजेश खिम्दुङ आफ्नै काम गरिराखेको थियो होइन। जनता
फेरि हर्क साम्पाङलाई मेयर बन्नका निमित्त, बनाउनका निमित्त तपाईँको नि then थियो।
त्यो सबैले भन्ने गरेका छन् होइन। अब राम्रो मान्छेलाई राजेश खिम्दुङले जहिले पनि साथ दिन्छ। राम्रो व्यक्ति र राम्रो पार्टी चलाउने व्यक्ति होइन, राम्रो व्यक्तिले चलाएको पार्टीलाई चाहिँ साथ दिनुपर्छ भन्ने राजेश खिम्दुङले चाहिँ बुझेको थियो। त्यो कारणले गर्दा
तपाईँ पनि झन्डै झन्डै हर्क साम्पाङ पाराको एकदम जिद्दी केटो पनि हो भन्छ। के अरे भानुचोकमा दुईजना तिनजना मात्रै बसेर भए पनि धरना दिएको दिएकै गरेर त्यसको परिणाम हो यो।
होइन, अब किन भन्दाखेरि अब हामीले देशमा परिवर्तनको निम्ति, समाजलाई उठाउनको निम्ति, यी भ्रष्ट दलालहरूसँग लड्नका निम्ति चाहिँ हार खानु हुँदैन भन्ने कुरा बुझेको कारणले हामी भानुचोकमा निरन्तर थियौँ होइन। लुटतन्त्रको अन्त गर्नुपर्छ, देशमा व्यथिति विसङ्गतिको अन्त गर्नुपर्छ भनेर एउटा विचार बोकेर हिँडेको राजेश खिम्दुङ त्यत्तिकै आनन्दसँग घरमा बस्न चाहिँ सक्दैन।
सक्दैन। तपाईँ हामीले देखिसक्यौँ, तपाईँ चुप्प लाएर बस्न सक्नुहुन्न। तपाईँलाई देशको विकास अथवा यो देशको समाजको नेतृत्व गर्न, अगुवाई गर्न तपाईँलाई एक प्रकारको हुन्छ नि, त्यो भाषा कति उपयुक्त हुन्छ, नसा लागिसकेको छ,
नसा लागिसक्यो भने जुन एउटा मान्छेको चेतना हुन्छ, त्यो चेतना खुलिसकेपछि आनन्दसँग बसेर खान नदिँदो रहेछ होइन।
चैन मिल्दैन है।
जस्ट चैन मिल्दैन। किनभने अहिले जुन आवाज उठाइराखेको छु मैले मेरो परिवारको लागि, मेरो छोराको लागि मात्रै होइन के, सारा नेपालीको भविष्यलाई सोचेर चाहिँ यो काम हामीले चाहिँ गरिरहेका छौँ। जस्तै हामीले भानुचोकमा गरिरहेका छौँ होइन, धराने जनताहरू 40,000 भन्दा धेरै पीडितको आवाजलाई हामीले बुलन्द गरिरहेका छौँ। यो किन भन्दाखेरि त मलाई त परेको होइन नि त, तर यो सहेर बसियो भने यो देश र यो समाज चाहिँ जङ्गली युगमा जान्छ कि जसको शक्ति उसको भक्ति, लाटालाटी सिधा सादा त लुटेर खान पाउने भयो है आनन्दसँग, र सबैले पाउने भयो होइन।
लाटालाटी सोझो सिधालाई लुटेर खाना पाउने भयो।
यसले त के हो भन्दाखेरि जङ्गली युगमा लग्यो नि त, जसको शक्ति उसको भक्ति। यो कानुनी राज्यमा त रहेनछौँ भन्ने लाग्यो होइन, त्यो कारणले
आज एउटा कुरा तपाईँ बोल्दै गर्दा आज एउटा कुरा खुलेर भनिदिनुहोस्, तपाईँले जति नजिकबाट हर्क साम्पाङ हर्कराज राईलाई चिन्नु भएको छ, हामीले चिनेका छैनौँ साँच्चै भन्नुपर्दा होइन।
हो।
हर्क साम्पाङ चाहिँ घमण्डी छ होइन, मान्छेलाई गन्दै गन्दैन भन्ने कुरा चाहिँ कतिसम्म सत्य हो यथार्थमा?
अब म राजेश खिम्दुङले चाहिँ के बुझेको छ भने ऊ एउटा जोस र जागर भएको व्यक्ति हो, उहाँमा इमान्दारिता र नैतिकता छ, त्यही कारणले राजेश खिम्दुङले चाहिँ साथ दिएको हो। तर के छ भन्दाखेरि अहङ्कार घमण्ड भन्ने त आफ्नो ठाउँमा छँदैछ होइन, त्यो बेगर पनि त अगाडि बढ्न सकिँदैन होइन।
त्यो त एउटा ह्युमन बिङको स्वभाव नै हो नि, नेचुरल एउटा प्रोसेस जस्तो होइन।
भ्रष्ट हो जस्तै हो, जस्तै भ्रष्ट ठगहरू जस्तो जिउ छाराले चलाएको देशमा त उहाँ जस्तोको आवश्यक छ क्या? सभ्य भएर आजसम्म को सफल भएको छ? यी सभ्य भएर बौद्धिक बुद्धिजीवी भएर भ्रष्टहरूको विरुद्धमा लड्न को सकेको छ त? छैन नि त होइन। त्यही कारणले हर्क साम्पाङ जस्तोको आवश्यक छ भन्ने कुरो चाहिँ राजेश खिम्दुङले बुझेको छ।
एउटा कुरा चाहिँ पुष्टि हुन्छ, हर्क साम्पाङले मनमा द्वेष र इगोको भावना राख्दैन रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ हो।
त्यो पुष्टि हुन्छ।
तपाईँसँग केही समय तपाईँहरूको बोलचाल पनि भएन होला होइन, आफ्नो तरिकाले पूर्व र पश्चिम फर्केर हिँड्नुभयो, फेरि तपाईँलाई होइन हाँस्दै मजाले टिका लाएर स्वागत गर्नुभयो भनेको त उहाँको हृदय ठुलो रहेछ नि।
उहाँले हृदय ठुलो हो होइन, उहाँले अब आवश्यक महसुस गर्नुभयो।
तपाईँ योग्य त हुनै हुन्छ, तर पनि हामीले ठुल्ठुलो दलको देख्छौँ नि त, प्रचण्ड र केपी त त्यति त्यस्तो खालको हामीले देख्यौँ नि त।
हो। अब यस्तो छन्, मै हो
जुन अब तपाईँमा जुन गुण छ, हर्क साम्पाङमा जुन गुण छ, त्यो गुण त माथिल्लो लेभलको नेताहरूमा देखिएन।
यसलाई चाहिँ सही नै भन्नुपर्छ होइन। यो अब हामीले चाहिँ अब के बुझेका छौँ भने समृद्ध राष्ट्र नेपाल बनाउनुपर्छ, यो देशलाई विकसित राष्ट्र बनाउनुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने बुझेको कारणले गर्दा व्यक्तिगत रेसिपी लिएर हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ भने।
राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्छ, त्यही हो।
स्थायी शत्रु र मित्र भन्ने कुरो त उसको व्यवहार र उसको मुख्य उद्देश्य के हो भन्नेले बुझाउँछ होइन। अब हाम्रो मुख्य उद्देश्य भनेको देश बनाउने हो। अब यो अब देश बिगार्नेसँग भए त स्थायी शत्रु हुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि देश बनाउने एउटै उद्देश्य भएको कारणले स्थायी शत्रु र मित्र भन्ने कुरा चाहिँ मैले यसमा चाहिँ खासै
त्यसलाई मतलब राख्नुहुन्न, त्यो कुरालाई खास अर्थ दिनुहुन्न।
म भनेपछि अब म त्यही कारणले हो।
उद्देश्य मिल्छ, लक्ष्य मिल्छ, एउटै हो, उद्देश्य एउटै हो भनेपछि किन फरक भएर हिँड्ने, एउटै झन्डामा एउटै चाहिँ नि सङ्गठनमा बसेर काम गर्नुपर्छ भन्ने नै हो तपाईँको।
हो त्यही हो।
अब भन्नुहोस्, तपाईँ अब श्रम संस्कृति पार्टीमा त प्रवेश गरिसक्नुभयो, तपाईँ अहिले तपाईँले कुन जिम्मेवारी प्राप्त गर्नुभयो?
अहिले कुनै जिम्मेवारीको कुरा भएको छैन होइन। अब भोलि जिम्मेवारी दिनुहुन्छ भन्ने मलाई चाहिँ आशा छ।
तपाईँले पार्टीले जुनसुकै जिम्मेवारी दिए पनि तपाईँले त्यसलाई सहर्ष स्वीकार गर्नुहुन्छ?
एकदम सबैको सल्लाह सुझाव अनुसार यसलाई स्वीकार गरेर र कसरी सफल बनाउने हो भन्नेतिर त्यतातिर राजेश खिम्दुङ जान्छ।
अब सङ्गठन विस्तार लगायत पार्टीको कार्यक्रमहरूमा तपाईँ पनि होमिनुहुन्छ कि अथवा के गर्नुहुन्छ?
त्यो म सबै कुरो छोडेर म तयार छु त्यसमा चाहिँ, किनभने सङ्गठन विस्तार नगरेसम्म हामीले के हो भन्दाखेरि यी भ्रष्टहरूसँग लड्न सकिँदैन। यी भ्रष्ट ठगहरूसँग लड्नका लागि सङ्गठन विस्तार गर्नै पर्छ।
सङ्गठन विस्तारको लागि पार्टीको चाहिँ यो अभियानमा तपाईँ पनि अब होमिनुहुन्छ र अब एकदम सक्रिय रूपमा लागि पर्नुहुन्छ।
एकदम सही।
हुन्छ। भर्खरै अब यति बेला हर्क साम्पाङको चर्चा देशैभरि चुलिएको छ।
हो।
अब यस सँगसँगै अब राजेश खिम्दुङ पनि जोडिसक्नु भएको छ। हिजो तपाईँ एक्लै पनि भानुचोकमा होइन एउटा सानो ट्रली साउन्ड लगेर एउटा ब्यानर राखेर तपाईँ आन्दोलन गर्ने व्यक्ति हो होइन, तपाईँ पनि एउटा साहसी युवा हो। सो भविष्यमा तपाईँलाई एउटा जनप्रतिनिधि रूपमा पक्का पनि जनताले देख्न पाउने नै छन्। अब भन्नुहोस्, यति बेला यो सुम्निमा पारुहाङ प्रतिमाको निर्माणको सम्बन्धमा त्यहाँनिर चाहिँ एउटा अख्तियार दुरुपयोग आयोग अनुसन्धानको मा चाहिँ उजुरी पर्यो भन्ने चाहिँ के छ? त्यो अपचलन भयो या घोटाला भयो भन्ने शङ्का भयो भन्ने कुरा छ।
यस्तो हो, अब सुम्निमा पारुहाङ भनेको एउटा नेपालीहरूको आस्थाको धरोहर हो होइन। अब जुन अख्तियारको पनि एउटा जिम्मेवारी छ होइन। अब कसैले उजुरी दियो होला, उजुरी गर्यो होला होइन, उहाँले छानबिन गर्न पाउनुहुन्छ होइन।
त्यो उजुरी दिने मान्छे चाहिँ के छ?
अब
त्यो श्रम विरोधी हो कि त्यो विरोधी हो कि समर्थक हो कि अथवा कस्तो खालको मान्छे हो?
होइन, अब होइन, अब म चाहिँ के भन्छु भने उजुरी सबैले शङ्का भएको बेलामा भयो भने हाल्न सक्छ होइन। तर म के भन्छु भने जुन सुम्निमा पारुहाङको जुन उजुरी हाल्यो त्यो चाहिँ विरोधी पार्टीहरूबाटै परिचालित भएको हो भन्ने मलाई चाहिँ पक्का मलाई त्यो चाहिँ लाग्छ।
यो चाहिँ पक्का हो है? के छ धेरैको आकलन छ सुम्निमा पारुहाङको यो चाहिँ नि तलामाथि पारेर हर्क साम्पाङलाई डाउन गर्ने, हर्क साम्पाङलाई चाहिँ नि कमजोर बनाउने अथवा पतन गराउने खालको त्यो षड्यन्त्र पनि हुनसक्छ भन्ने छ। के छ तपाईँको आकलन?
होइन, अब त्यो गल्तीमा त कारबाही गरि नै हाल्छ होइन। अब गल्ती छैन कारबाही हुने कुरा आउँदैन, छानबिन गरोस् न, त्यो कुन ठुलो कुरा हो र होइन, त्यसमा कुनै समस्या छैन।
कुनै समस्या छैन, नबिराउनु नडराउनु भने हो।
हो, नबिराउने नडराउनु होइन, पुरै लागोस्, छानबिन गरोस्। अब यिनीहरूले अरबौँ अरब भ्रष्टाचार गर्नेलाई चाहिँ कारबाही नगर्ने होइन। एउटा सुम्निमा पारुहाङमा उहाँहरूले भ्रष्टाचार देख्यो भने कारबाही गर्नु, जनताको पैसा हो, कारबाही गर्नु पाउँछ मजाले।
जनताको पैसा हो नि होइन, जनताको पैसा हो। राज्यले कति रुपियाँ लगानी गरेका छन्?
राज्यलेको त एक रुपियाँ पनि छैन होइन, जनताको लगानी हो।
जनताले आफ्नो स्वविवेकले स्वेच्छाले धर्मको लागि आफ्नो प्रतिष्ठानको लागि जम्मा गरेको दान दक्षिणा गरेको पैसामा पनि यस्तो आँखा लाग्नु राम्रो हो?
म चाहिँ के भन्छु भने जनताले दिएको सहयोग गरेको पनि सदुपयोग हुनुपर्छ, दुरुपयोग हुनु हुँदैन भन्ने हो होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले गर्न पाउनुहुन्छ।
के छ त? के छ दुरुपयोग हुन्छ त? यो अहिले जुन सुम्निमा पारुहाङको प्रतिमाको जुन एउटा निर्माण समिति छ, त्यो समितिले प्रतिष्ठानले के त्यो समितिको टिमको मान्छेले दुरुपयोग गर्ने खालका त्यहाँ छन् त कोही?
मलाई चाहिँ के लाग्छ भने एक रुपियाँ गर्न सक्दैन, यो असम्भव कुरा हो होइन। त्यो
भनेपछि त्यो विरोधीहरूले यसो चाहिँ कसरी हुन्छ उसलाई कमजोर बनाउने, उसलाई अवरोध गर्ने,
यसो विरोधीहरूलाई अब यस्तो हो, सुम्निमा पारुहाङलाई देखाएर चाहिँ बेइज्जत गर्न खोजेका होला नि यिनीहरूले, अरू केही पनि होइन।
बेइज्जत गर्न खोजेको।
बेइज्जत गर्न खोजेको, अब गल्ती छैन, अब सिमाना बेचेको छैन, अरबौँ भ्रष्टाचार गरेको छैन, अब असमान सन्धि सम्झौता गरेको छैन, अब गल्ती खोज्नु पर्यो नि त।
नेपालमा चाहिँ
अब गल्ती खोज्दै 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 जाँदाखेरि अब त्यहाँ सुम्निमा पारुहाङमा भ्रष्टाचार छैन भन्ने कुरो उनीहरूलाई थाहा छ। अब के गर्ने भन्दाखेरि अख्तियारमा दिएर चाहिँ यसो यिनीहरूको बेइज्जत गर्नुपर्छ भन्ने उहाँहरूको सोच हो।
बेइज्जत गरेर कमजोर बनाएर अलिकति डाउन गर्ने खालको होइन, बदनाम गर्ने गर्न
उहाँहरूको सोच त्यही हो, तर त्यो सम्भव छैन।
कि रविलाई जस्तै सहकारी ठगको नाम दिएर उपनाम दिएर उहाँलाई पनि हाम्रो हर्कजीलाई पनि त्यही खालले उहाँलाई पनि चाहिँ नि होइन पतन गराउने खालको उनीहरू षड्यन्त्र कतै त्यस्तो षड्यन्त्र हो कि?
त्यो होइन, त्यो सम्भव छैन, किनभने एक रूप गर्नु पर्यो नि त। बिना गल्ती कसैलाई लगेर ठिङ्ग्राउन सक्छ होइन, उहिलेको जमाना हो र होइन। त्यो कारणले त्यो उहाँहरूले
तर खोज्नु त खोजिरहेको छ हर्क राज राईको कहाँनिर गल्ती हुन्छ, कहाँनिर कमी कमजोरी हुन्छ, त्यो त विपक्षीले त खोजि नै राखेको छ नि त।
विपक्षीको कामै त्यही हो, सङ्लो पानीलाई धमिलो बनाउने अनि देशमा लुटतन्त्र मचाउने होइन।
सङ्लो पानीलाई धमिलो बनाएर माछाहरू सबै मार्ने,
सङ्लो पानीलाई धमिलो बनाउने अनि सिंहदरबारमा पुग्ने, आफू राम्रो हुने अनि जनतालाई ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने, विदेशबाट ऋण लिने, यिनीहरूको कामै त्यही हो।
विदेशबाट ऋण लिने,
अब यस्ताहरूलाई चाहिँ जनताले जिरो बनाउँछ। पहिलेको जस्तो जनता छैन कि, सचेत जनता भइसकेको छ। 21औँ शताब्दीका जनताहरू छन् होइन, सामाजिक सञ्जालले छाएका छन्। अब तिमीहरूको जमाना गयो, जति नै षड्यन्त्र गरे पनि अब सक्दैन।
राजेश सर, अब भनिदिनुहोस्, तपाईँको श्रम संस्कृति पार्टीले प्रतिनिधि सभामा अब कतिवटा सिट जित्ने पक्का छ, के छ जनताहरूलाई चासोको विषय भनेको छ?
अब म यति नै त ठ्याक्कै भन्दिनँ, तर अनुमानित सरकारमा चाहिँ पुग्छ, सरकारमा चाहिँ पुग्छ,
अनुमानित सरकारमा जान्छ।
सरकारमा पुग्नुहुन्छ र अरू राष्ट्रिय पार्टीहरूको तुलनामा प्रतिस्पर्धामा जानुहुन्छ तपाईँहरू।
सरकारमा पुग्छ प्रतिस्पर्धामा चाहिँ जान्छ।
ल, यहाँलाई म समयको पाबन्दीलाई ख्यालमा राख्दै म एउटा अन्तिम प्रश्न, अन्तमा एउटा प्रश्न गर्न चाहन्छु कि अहिले नेपालमा त होइन त्यस्तो मठ मन्दिरहरू त गल्ली गल्लीमा छ है, जहाँ तहीँ छ। त्यो सम्बन्धमा राज्यले कुनै पनि खोज तलास नगरेको, अनुसन्धान नगरेको अवस्थामा आज एउटा किराँत धर्मसँग सम्बन्ध रहेको सुम्निमा पारुहाङसँग शिलान्यास हुनु बित्तिकै उजुरी दिनुपर्ने केही कारण छ? के होला यो?
कारण त मैले कोही खासै कारण चाहिँ अब देखिनँ होइन।
के छ यो जातीय, यो देशमा जातीय विभेद हो?
यस्तो हो, अब शासकहरू अब यस्तो छ, जातीय कुरा जातीयता जातीयता भन्छ होइन, हर्क साम्पाङलाई जातीयवादी जातिवादी मान्छे भनेर चाहिँ भन्ने गरेका छन् होइन।
विभेदको संस्कार हो?
तर जातिवादी त ठुला दलहरू हुन्, एमाले, काङ्ग्रेस, माओवादीहरू हुन्।
हो,
उनीहरूले विभेद गरिराखेका छन्, जनतालाई जुझाउने काम गरिरहेछन्, फुटाउने काम गरिराखेका छन्। जाति जातिको कुरा ल्याउने काम कसले गरेको छ भने त्यही पार्टीका मान्छेहरूले गरिरहेका छन्। त्यही कारणले जातिवादी भनेको चाहिँ खासमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी नै हुन्।
त्यही त यो प्रश्न, त्यही त तपाईँलाई यो एकदम छुटेको प्रश्न गर्न चाहन्छु। काङ्ग्रेस, एमाले, माओवादी, रासोपो, राज जति पनि छ नेपालको ठुल्ठुला दलहरू, ती सबै खस आर्य बाहुनले नेतृत्व गर्दाखेरि त्यो जातीय भएन।
हो हो।
यो श्रम संस्कृति चाहिँ अब हर्कराज राईले नेतृत्व गरेको हुनाले जातीय भएको हो कि?
त्यो पनि उहाँहरूले आरोप लगाउनु भएको छ, सायद हुनसक्छ। र म चाहिँ के भन्छु भने उहाँहरू भनेको सङ्लो पानीलाई धमिलो बनाएर यिनीहरूले चाहिँ माछा मार्ने काम गरिरहेका छन्, आफू चोखिने काम गरिरहेका छन्। त्यही कारणले यस्ताहरूको कुरा नसुन्नुहोला। सारा जनताहरूले यस्ता पुराना दल जति सबै त्याग्नु, नयाँ दलहरूलाई साथ दिनु हुन अनुरोध गर्दछु।
कि साम्पाङजीले भने जस्तै यो देशको प्रधानमन्त्री बन्नलाई के नाक चुच्चै हुनुपर्छ अथवा पार्टीको नेतृत्व गर्न नाक चुच्चै हुनुपर्ने हो?
त्यो चाहिँ गलत हो। म त के भन्छु भने यो देशको प्रधानमन्त्री दलित हुनुपर्छ झन्, होइन? दलितले देश चलाउनुपर्छ, किनभने उनीहरूमा इमान्दार छ नि त, होइन? यी म ठुला हुँ, म राम्रो मान्छे हुँ, म बोल्नु जान्दछु, म भाषण गर्न जान्दछु, म षड्यन्त्र गर्न जान्दछु भन्नेले देश चलाएको कारणले देशको यो हालत होइन। त्यो कारणले अब यो देश भनेको लाटा लाटी सिधा सादाले चलाउनुपर्छ। हर्क साम्पाङ जस्तो मूर्ख मान्छेको आवश्यक छैन।
इमान्दारले। ओके, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद। जाँदा जाँदै अन्तमा केही छ तपाईँको भन्नुपर्ने?
अन्तमा के भन्छु भने सारा नेपालीहरू अब यी पुराना दल छोड्नुपर्छ, नयाँलाई साथ दिनुपर्छ र तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। हामी देश बनाउनका निम्ति अगाडि बढिरहेका छौँ र कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्टबाट पनि सुझाव दिन सक्नुहुन्छ।
हस् त,